अमेरिकाको, रसियाको अर्थात् शक्ति राष्ट्रहरूको, हामी त्यसमा खुसी हुन्छौँ। हाम्रा प्रयासहरू छन् र हामीले भनेकै छौँ, हामी सगरमाथा संवाद गर्दैछौँ, हामी त्यहाँ पनि विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई निम्ता दिन्छौँ। त्यसैले खुसीको कुरा हुन सक्छ, तर हामी डेट तोक्न कसैको पनि सक्दैनौँ। आफ्ना अनुकूलताका समयहरू, आवश्यकताका कुराहरू हुन्छन्। चीन हिजोको थिएन र नेपाल पनि हिजोको थिएन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको अवस्था थियो र चीन विकासशील राष्ट्रबाट एउटा शक्ति राष्ट्रको रूपमा आर्थिक अनेकौं हिसाबले ऊ चाहिँ प्राविधिक अनेक हिसाबले चाहिँ बलियो राष्ट्रको रूपमा स्थापित भइसकेको छ। आज चाहिँ ताजै भयो होला, आज निर्णय लुकाएको मानिँदैन, आजै मन्त्री परिषदको बैठक सिद्धिएको हुनाले। यो व्यवसाय सञ्चालनको सहज वातावरण निर्माणका लागि संस्थागत संरचना स्वीकृत गरिएको छ। खास गरिकन डुइङ बिजनेससँग सम्बन्धित इन्डेक्समा सुधार ल्याउन र लगानीको वातावरण बनाउनका निम्ति यो संरचना, संस्थागत संरचनाको सुधारले अवश्य पनि हामीलाई राम्रो गर्नेछ। अर्को चाहिँ कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। यसले चाहिँ हाम्रा नेपाल र बङ्गलादेशको बीचको द्विपक्षीय व्यापार, वाणिज्य, लगानीको अभिवृद्धि र बस सेवा सञ्चालन समेतका कुराहरूको विषयमा यसमा छलफल हुनेछ। अर्को बाँके जिल्ला साबिक नेपालगञ्ज नगरपालिका वडा नम्बर 2 का मृतक अधिराज कुमार शर्माका पिता जयलाल शर्मा अर्जेललाई 10 लाख रुपियाँ र काभ्रे 4 बस्ने सानोमाया लामालाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको छ। यो चाहिँ एकजना चाहिँ द्वन्द्वकालमा मारिनु भएको र एकजना चाहिँ जनआन्दोलनको घाइते। अर्को राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि उपयुक्त उम्मेद्वार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ। अर्को सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको छानबिन समितिको म्याद 76 मङ्सिर 28 सम्म थप गरिएको छ। अर्को नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर परराष्ट्र मा नेपालको तर्फबाट हस्ताक्षर गर्न माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई स्वीकृति दिएको छ। यो विषय यहाँहरूलाई जानकारी छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा यो विषय आइसकेको छ र यसमा 150 मिलियन आरएमबी को यसमा कुरा छ। अर्को चाहिँ निम्न प्रयोजनका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। तल्लो इर्खुवा खोला जलविद्युत आयोजनाका लागि भोजपुर जिल्लाको सडानन्द नगरपालिका 1 स्थित राष्ट्रिय वन क्षेत्रको 1.37 हेक्टर जग्गा, मर्स्याङ्दी करिडोर 220 केवी प्रसारण लाइन आयोजनाका लागि बेसी सहर नगरपालिका लगायतमा रहेको जग्गा, अर्को भेरीगङ्गा नगरपालिकामा बस पार्क निर्माण र सञ्चालनका लागि वडा नम्बर 12 मा रहेको राष्ट्रिय वन क्षेत्रको 2.15 हेक्टर जग्गा, अर्को माथिल्लो छन्दी खोला साना जलविद्युत आयोजनाका लागि लमजुङ जिल्ला दोर्दी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 1.31 हेक्टर जग्गा। अर्को चुनढुङ्गा उत्खननका लागि बाराई कोइरिज प्रालीलाई तनहुँ जिल्लाको ब्यास नगरपालिका अन्तर्गतको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको 4.85 हेक्टर जग्गा। चुनढुङ्गा उत्खननका लागि कसमस सिमेन्ट प्रालीलाई उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.99 हेक्टर जग्गा। चुनढुङ्गा उत्खननका लागि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.2 हेक्टर जग्गा नेपालबाट माग भए बमोजिम प्रति आना रु 40 लाखका दरले हुन आउने रकम नेपाल दूरसञ्चार प्राधिकरणले रेडियो नेपाललाई उपलब्ध गराउने निर्णय गरिएको छ। अर्को तुलसीपुर नगर विकास समिति दाङको नाममा रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा पर्ने जम्मा 9013 जग्गा तुलसीपुर नगर विकास समितिको निर्णय अनुसार उच्च अदालत तुलसीपुरलाई उपलब्ध गराउन स्वीकृति दिएको छ। अर्को नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। यो चाहिँ खास गरिकन राष्ट्रिय अनुसन्धान भनेर जुन भनिन्थ्यो त्यसको कुरा हो यो। धन्यवाद। केही छ?
नमस्ते, म बाबुराम तिमिल्सिना कान्तिपुर टेलिभिजनबाट। सुनाइएका मन्त्री परिषदका निर्णयभन्दा बाहिर रहेर दुईटा प्रश्न सोध्न चाहन्छु। एउटा प्रश्न छ, यो गृह मन्त्रालयले प्रस्तुत गरेको तथ्याङ्क, यो चाहिँ सांसदले सोधेका प्रश्नमा संघीय संसद सचिवालयले संसदमा टेबल गरेको 553वटा देशभरका सीमा स्तम्भ मध्ये अहिले 2700 यो 2716वटा सीमा स्तम्भ हराएको भनेर लेखिएको छ र त्यसमा चाहिँ 1500 सीमा स्तम्भहरू क्षतिग्रस्त भएको भनेर उल्लेख गरिएको छ। यसरी देशको यो महत्त्वपूर्ण सवाल अथवा संवेदनशील सवालमा पनि अब 2716वटा सीमा स्तम्भहरू अब गायब भएका हुन्, हराएका हुन् अथवा के भएको, यो यसका लागि सरकारले छानबिन अथवा सीमा स्तम्भ खोजीको लागि के काम गरिरहेको छ र क्षतिग्रस्त सीमा स्तम्भ जति उल्लेख गरिएको छ तिनको पुनर्निर्माण अथवा तिनीहरूको निर्माण गरेर तिनीहरूलाई चाहिँ यथास्थानमा राख्न सरकारले के काम गरिरहेको छ, एउटा यो प्रश्न भयो। अर्को प्रश्न चाहिँ प्रधानमन्त्री कार्यालयको एक्सन रुम पछिल्लो समय चाहिँ विभिन्न मन्त्रालयले गरेका काम, ठूला आयोजनाहरूमा के कति प्रगति भइरहेको छ त्यसमा चाहिँ प्रधानमन्त्रीले सिधै निर्देशन दिन सक्ने र मनिटरिङ गर्ने भनिएको थियो, यसको प्रभावकारिता के छ र अहिले यो प्रधानमन्त्री एक्सन पीएम एक्सन रुमबाट के कस्ता गतिविधि सञ्चालन भइरहेका छन्, यसको जवाब चाहिँ प्रधानमन्त्री कार्यालयको प्रवक्ता एमलाल भूषालले दिनुभयो भने आभारी हुने थिए। पहिलो प्रश्न चाहिँ यो सीमा स्तम्भ, हराएका सीमा स्तम्भ र क्षतिग्रस्त सीमा स्तम्भको प्रगति र खोजी के कसरी भइरहेछ भन्ने मेरो प्रश्न। धन्यवाद।
नमस्ते, म विष्णु चौलागाई काभ्रे पोस्ट साप्ताहिकबाट। मैले चाहिँ चिनिया राष्ट्रपति महामहिमको बारेमा सोध्न चाहेँ मन्त्रीज्यू। यो भ्रमण सधैँ सफल भयो भन्ने कुरो हुन्छ र यो हरेक विदेशीहरू आउँदाखेरि यो नेपालमा चाहिँ एउटा कर्मकाण्डै जस्तो भएको छ। यो भ्रमण गर्ने एबिसी, अहिले त सी आउनुभयो, उहाँको पनि सफलै भनिदिएको छ, के अर्थमा सफल भयो यो थाहा पाउँ। अनि दोस्रो मेरो यही सम्बन्धी क्वेसन छ, हामी नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको भन्छौँ, नेपाल र चीनको यो रणनीतिक साझेदारीमा यो कतै आएन मन्त्रीज्यू, जानकारी पाउँ। धन्यवाद।
नमस्कार, मेरो नाम हेमराज जोशी, म संवाद चौतारीबाट। जस्तो चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमण एकदम सफलतापूर्वक सम्पन्न भएको छ, यस्तै सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुखहरूलाई पनि नेपाल ल्याउने तयारी गरेको छ नेपाल सरकारले भन्नमा आएको छ, यहाँ सुन्नमा आएको छ। यस विषयमा सरकारको आधिकारिक धारणा के हो? नेपाल ल्याउने तयारी गरेको हो अथवा के हो?
सक्यो? धन्यवाद। म यो दुईटै प्रश्न, एउटा त प्रधानमन्त्री कार्यालयको प्रवक्ताको माग गर्नुभएको छ, हुनुहुन्छ होइन? हुनुहुन्छ, उहाँले नै दिनुहुन्छ। अर्को गृहको पनि प्रवक्ता यहीँ हुनुहुन्छ, उहाँले नै यस विषयमा बढी तथ्याङ्कीय हिसाबले यसको दिनुहुन्छ। म खास गरिकन चिनिया राष्ट्रपतिको भ्रमणको सन्दर्भमा उठेको प्रश्नको जवाफ दिन कोसिस गर्छु। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हरेक हिसाबले सम्पूर्ण रूपमा सफल भएको छ। यो भन्नका लागि भनिएको कुरा होइन। के कसरी सफल भयो भन्ने खालको कुरा पनि उठाउनु भएको छ। सफलका बहुआयामिक विषयहरू छन्। यहाँहरू सबैलाई थाहा छ, 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यो खास गरिकन यसको राजनीतिक हिसाबबाट एउटा हेर्नुपर्छ, त्यसपछि विकास लक्षित विषयमा अर्को हेर्नुपर्छ र हाम्रो सम्बन्धको राजनीतिक नेतृत्व बीचको सम्बन्ध कस्तो रह्यो भन्ने कोणबाट पनि यसलाई हेर्नुपर्ने हुन्छ र विभिन्न परियोजनागत हिसाबले पनि हेर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ राजनीतिक नेतृत्वको बीचमा यो एउटा विशिष्ट प्रकारको सम्बन्ध स्थापित भयो। खुद चिनिया राष्ट्रपतिज्यूले सम्बोधन गर्दा पनि ती कुराहरू अभिव्यक्त भएका छन् र यसले हाम्रो असल छिमेकी र विश्वशक्ति समेत रहेको छिमेकीसित हाम्रो राम्रो सम्बन्ध हुनु अवश्य नै सबैका लागि खुसीको कुरा हो। त्यस हिसाबले र राजनीतिक नेतृत्वको हिसाबले पनि यो तहको भ्रमण त 23 वर्षदेखि भएको थिएन। चीन हिजोको थिएन र नेपाल पनि हिजोको थिएन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको अवस्था थियो र चीन विकासशील राष्ट्रबाट एउटा शक्ति राष्ट्रको रूपमा आर्थिक अनेकौं हिसाबले ऊ चाहिँ प्राविधिक अनेक हिसाबले चाहिँ बलियो राष्ट्रको रूपमा स्थापित भइसकेको छ। त्यस्तो बेलामा भएको यो सम्बन्ध र यसले कायम गरेको उच्च स्तरको विश्वसनीयता र समझदारी अवश्य नै दुई देशको हितमा, दुई देशका जनताको हितमा राम्रो भयो। अर्को कुरा चाहिँ नेपाल आकार, जनसङ्ख्या र आर्थिक प्राविधिक क्षमताका हिसाबले तुलनै हुन नसक्ने गरी कमजोर हो चीनको तुलनामा। त्यो भारतसित पनि करिब करिब त्यस्तै हो। तर त्यसमा चिनिया राष्ट्रपतिले जुन उचाइबाट यहाँ आउनुभयो र यो चाहिँ विश्वव्यापी रूपमा नेपालको सम्मान, नेपाली जनताप्रति दर्शाइएको उहाँको विश्वास र उहाँले व्यक्त गरेका कुराहरूले नेपालको छवि अन्तर्राष्ट्रिय तहमै पनि तुलनै हुन नसक्ने गरी स्थापित भएको छ। विश्वव्यापी मिडियाहरूले यो भ्रमणको बारेमा अनेकौं कोणबाट टिप्पणीहरू गरिरहेका छन्, सकारात्मक, नकारात्मक, आशंकाका वा अनेक हिसाबका। त्यसले नेपाल एउटा देश सानो मात्रै थियो भन्ने मात्रै यो होइन, देशमा कोही पनि त्यस हिसाबले यो भ्रमण र नेपाल त्यस हिसाबले अन्तर्राष्ट्रिय जगतमा चिनिएको छ। यसका केही तात्कालिक लाभहरू छन् र केही दीर्घकालीन छन्। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले सस्टेनेबल डेभलपमेन्टतर्फ गइरहेका छौँ। त्यस हिसाबले हेर्दा हामीले सुखी नेपाली र समृद्ध नेपालको जुन राष्ट्रिय आकांक्षा हो, त्यो आकांक्षालाई परिपूर्ति गर्नको निम्ति एउटा शक्ति राष्ट्र र एउटा आजसम्म हामी यो चाहिँ लिस्ट डेभलपिङ भित्र छौँ, यो देशको बीचको हातेमालो एउटा असाधारण ऐतिहासिक कदम हो। त्यसैले भ्रमण सफल मात्रै होइन, ऐतिहासिक रूपले यो सफल भएको छ। नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार एउटा सपना देख्नुभएको थियो, बाँड्नुभएको थियो, त्यो हो नेपाल चाहिँ अब भूपरिवेष्टित होइन, भूजडित हुनुपर्दछ। त्यो कुराका निम्ति चीनबाट बलियो साथ र समर्थन स्वयं चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको मुखबाटै यो कुरा नेपाली जनता समक्ष व्यक्त भएको छ। प्रतिबद्धताको हिसाबले पनि त्यो आएको छ। त्यसले पहुँच र अब हामी कहीँ पनि हवाई, समुद्र, यातायात, सञ्चार, रेलवे सम्पूर्ण आधुनिक विकासका मानकहरूमा हामी अब सँगै अगाडि बढ्न सक्छौँ वा हाम्रो सम्भावनाको ढोका खुल्यो। अब हामी अलिकति हिंताबोधी भएर रहनु पर्दैन अथवा हामी अप्ठ्यारोमा छैनौँ भन्ने एउटा सन्देश पनि यसले दिएको छ। त्यस हिसाबले पनि यो भ्रमणको राम्रै कुरा भएको छ। यो विद्युतको पनि कुरा भएको छ। यसमा सबै कुरा जुन चाहिँ हामीले खास गरिकन कनेक्टिभिटी को हिसाबले जे कुरा गरेका हौँ त्यसमा रेलवे, हवाई, सडक, विद्युत, सञ्चार सम्पूर्ण क्षेत्रमा हामी चाहिँ अगाडि बढ्न सक्ने भएका छौँ। त्यसैले यसलाई मूल्यमा हामी नाप्नै सक्दैनौँ, फाइदाको हिसाबले पनि, नेपाल राष्ट्रको हितको हिसाबले पनि, र हामी चाहिँ एउटा गतिशील पुलको रूपमा पनि स्थापित हुने सम्भावना भएको छ। त्यस हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। जहाँसम्म अर्को पनि उठाउनु भएको छ यस विषयमा कि यो रणनीतिक कुरा, यो रणनीतिक कुरा कतै तपाईहरुले यहाँ के भन्नुभएको थियो, सैनिक हो कि भनेर। हाम्रो स्पष्ट मान्यता छ, हामी विकास र समृद्धिका प्रश्नमा हामीले रणनीतिक साझेदारी गरेका हौँ, जुन कुरा नेपाल राष्ट्रको राष्ट्रिय आकांक्षा हो। र चीनका पनि दुईटा सपना छन् भनेर चिनिया राष्ट्रपतिज्यूले भन्नुभएको छ। ती सपनाहरू पनि चिनिया जनता र चिनिया राष्ट्रको सुख, समृद्धि, वैभवता, मान सम्मान र अन्तर्राष्ट्रिय प्रतिष्ठासित जोडिएका थिए र हाम्रा कुरा पनि त्यसरी नै हुन्। त्यस हिसाबले हामीले एउटा स्थायी प्रकारको दीर्घकालीन असर पर्ने खालको हो र छिमेकी देश पनि हो। त्यो छिमेकी देशको महत्त्व फेरि बेग्लै हुन्छ। त्यस हिसाबले हेर्दाखेरि यो विकास र समृद्धिको निम्ति गरिएको रणनीतिक साझेदारी हो। यसलाई अन्य कुरासित जोडिराख्नुपर्ने आवश्यकता छैन। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्दछौँ, पञ्चशीलका सिद्धान्तहरूमा विश्वास गर्दछौँ र सैनिक गठबन्धन का कुराहरूमा हामीले सोचेका पनि छैनौँ। ती कुराहरू फरक हुन्, तर सहायताहरू र हाम्रा क्षमतामा भारतीय नेतृत्वले पनि, भारतीय सरकारले पनि नेपाली सेनालाई सहयोग गरेकै छ, चिनिया सेनाले नि गरेकै छ, चिनिया सरकारले पनि गरेकै छ, अरूले पनि गरेका छन्। ती सहयोगका कुराहरूलाई, हाम्रो क्षमता अभिवृद्धिसित जोडिएका कुराहरूलाई त हामी स्वागत गर्छौँ, तर हामी सँगै पनि गइरहेका छौँ। तर अन्य हिसाबले यसलाई फरक कोणबाट व्याख्या गर्नुपर्ने आवश्यकता हामी ठान्दैनौँ। यसमा असंलग्नताको नि कुरा भएर त प्रधानमन्त्री बाकु जाँदै हुनुहुन्छ कि असंलग्न आन्दोलनका उद्देश्य, त्यसका अपेक्षाहरू, अहिलेको बदलिएको सन्दर्भमा क्षेत्रीय शक्तिहरूको विकास, अन्तर्राष्ट्रिय शक्तिहरूको विकास, अनेकौं फेरबदलहरूको बीचमा कस्ता के हुनुपर्ने हो, हाम्रा मान्यताहरू के हुन् भन्ने कुराको सन्दर्भमा यो बाकुको चाहिँ एउटा असंलग्न राष्ट्रहरूको सम्मेलनमा पनि कुरा उठ्दै आएको छ, यो बाङडुङदेखि भएको कुरा। त्यसैले हामीले त्यो मूल कुराहरूलाई छोडेका छैनौँ र यसको अतिरञ्जनातर्फ हामी जानु हुँदैन। बरु हामी धेरै नै शङ्कामा पनि जानुहुन्न, अविश्वासमा जानुहुन्न र हामी हाम्रो नीति र हाम्रा क्षमताहरू र हाम्रा आवश्यकताहरूको बारेमा बहुत स्पष्ट भएर जानुपर्ने हुन्छ। अब अर्को पनि एउटा कुरा उठाउनु भएको छ, राष्ट्रपतिज्यू अमेरिकाको, रसियाको अर्थात् शक्ति राष्ट्रहरूको, हामी त्यसमा खुसी हुन्छौँ। हाम्रा प्रयासहरू छन् र हामीले भनेकै छौँ, हामी सगरमाथा संवाद गर्दैछौँ, हामी त्यहाँ पनि विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई निम्ता दिन्छौँ। सम्माननीय राष्ट्रपतिज्यूले नै त्यो अपेक्षा अस्ति आफ्नो सम्बोधन प्रस्तावकै बेलामा पनि उजागर गरिसक्नु भएको छ। त्यसैले खुसीको कुरा हुन सक्छ, तर हामी डेट तोक्न कसैको पनि सक्दैनौँ। आफ्ना अनुकूलताका समयहरू, आवश्यकताका कुराहरू हुन्छन् र सरकारले पहिल्यै आफ्नो नीति कार्यक्रममै घोषणा गरेका छ। यहाँहरूलाई याद छ, हामीले नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहँदा हामी चाहिँ उच्च स्तरीय राजनीतिक भ्रमणहरूलाई विशेष प्राथमिकता दिनेछौँ र नेपाल चाहिँ पखेटा फिजाएर संसारभरि जान सक्ने हाम्रा विभिन्न चासो र सरोकारका विषयहरू हामी जान सक्छौँ। खास गरिकन क्लाइमेट चेन्जको, पहाडी मुलुकहरूको डेभलपमेन्टको सन्दर्भमा हुने बहसहरू, यसका अप्ठ्याराहरू, यसका चुनौतीहरू, यसका सम्भावनाहरूका कुरामा हामी विकासको निम्ति छलफलहरू गर्न सक्छौँ। त्यस हिसाबले हामीले यस प्रकारका उच्च स्तरीय भ्रमणहरूको अपेक्षा गरेका छौँ हाम्रा मित्र राष्ट्रहरूसित, सबैसित। र यी प्रक्रियाहरू निरन्तर तपाईहरूले हेर्दै जानुहुनेछ। क्रमशः यसको सङ्ख्या, यसको स्तर बढोत्तरी हुँदै जानेछ। अहिलेको भ्रमणले हामी सुरक्षा प्रदान र हामी स्वागत सम्मान गर्न पनि सक्छौँ, किनभने शक्ति राष्ट्रहरूलाई त हामीले के गर्ने हुन्छ त्यहाँभन्दा बाँकी हामीसित त उहाँहरूको अपेक्षा केही पनि हुँदैन। हामीले दिने सम्मान मात्रै हो र हामीले एकअर्काप्रति भरोसा दिने हो, उच्च प्रकारको सम्मान र माया सद्भाव दिने हो। बाँकी जे दिनु छ त उहाँहरूले दिने हो, बाँकी हाम्रा क्षमताहरूको आधारमा हामी सँगसँगै अगाडि बढ्ने हो। त्यस हिसाबले अब यो देशकै आउनुहुन्छ भनेर म भन्न सक्दिनँ। हाम्रो एउटा मूल नीति संसारभरिका नेतृत्वलाई चाहिँ यो हिमाली बुद्धको देशमा, सगरमाथाको देशमा आमन्त्रण गर्ने कुरा हो र त्यसले हाम्रो निर्माण र प्रगतिको यात्रामा, आर्थिक सामाजिक रूपान्तरणमा ठुल्ठुला परिवर्तनका निम्ति आधारहरू तय गर्दै जान्छ, जसले गर्दा हामीले बोकेको हुन सक्छ भन्ने हाम्रो विश्वास हो। सायद साथीहरूको प्रश्नको उत्तर मैले जस्तो लाग्छ। अब गृहको र प्रधानमन्त्रीको कार्यालयको तर्फबाट।